गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? गाह्रो भयो गुरुलाई भेट्न पनि।
त्यस्तो गाह्रो त होइन, अब यस्तो अब अहिले अवस्था त्यस्तै छ। अब धेरै विषयमा बोल्न पनि भएको छैन। अब धेरै गुरुहरू अब चिसो छिडीमा पुगी पनि सकेको अवस्था छन् है।
ए अँ साँच्ची त्यो के अरे निर्वाचन हुँदैन भनेर भविष्यवाणी गर्ने गुरु चाहिँ चिसो छिडीमा हुनुहुन्छ अरे, अनि पुलिसले मलाई समात्छ भनेर चाहिँ भविष्यवाणी गर्न बिर्सिनु भएछ भन्दै थियो कि कसले।
हो, होइन, त्यस्तै छ अहिले। त्यो भएर अब अलिक व्यस्तता पनि छ। यो अलिकति यो ग्रहण भन्यो होइन, चन्द्र खग्रास चन्द्रग्रहण पनि थियो यताउता। यसले गर्दाखेरि अब यो हुने नहुने कुराहरू काउन्सिलिङ त्यत्तिकै पर्छ होइन। मान्छेहरूले सोधिरहनु भएको हुन्छ कतिले के गर्ने, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरूमा त्यसमा बढी अलिकति व्यस्तता भइयो।
अनि यो भविष्यवाणी हुन त फेरि चुनाव बिथोल्ने हिसाबले भविष्यवाणी गरे त होइन, सामान्य उहाँहरूले ज्योतिषीय शास्त्र माध्यम प्रयोग गरेर चाहिँ गरेको भविष्यवाणीलाई त्यति सिरियसली लिन हुँदैन थियो भनेर भन्ने पनि छन् होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो पक्राउ गरेको विषय?
यस्तो छ, यो कस्तो छ भने मान्छेले एउटा ज्योतिष विधा नै कसरी तयार भएको छ भने, ज्योतिष विधा भनेको एउटा कुनै पनि मान्छे कुनै पनि प्राणी भनौँ होइन, मान्छेकै विषयमा बढी उ गरिन्छ। यसमा चाहिँ अब कुन समयमा जन्मेको, कुन स्थानमा जन्मेको, अब कुन मितिमा जन्मेको, त्यो सबै कुराहरूको एनालाइसिस गरिन्छ ज्योतिष विद्या अनुसार हेर्नु। तर आजभोलि यति छरपष्ट गरिन्छ कि कोही घाँटी काटिदिन्छु यो भएन भने भन्ने छन्, ग्यारेन्टी दिएका छन् होइन। कसैले चाहिँ अब पहेँलो लुगा लाएर यो भनेका छन्, त्यो भनेका छन्, बडा हास्यास्पद लाग्छ। हुन त हामीले पनि कहिलेकाहीँ कतिपय कुराहरू भनिरहेको हुन्छ, तर हामीले भन्दा चाहिँ कस्तो भने एउटा एनालाइसिस पनि एउटा मिल्दोजुल्दो हुनु पऱ्यो कि। यत्तिकै पसल खोलेर जे पाए त्यही भन्नेहरूलाई चाहिँ अलिकति यो छाडा छोडेको जस्तो हो कि भएको कि जस्तो लाग्छ कि, किनभने मान्छे यसै डिस्टर्ब भएर हामी कहाँ आइरहेको हुन्छ हेर्नु है। अनि उसलाई चाहिँ उल्टो चाहिँ त्यसलाई आश्वासन दिएर उल्टो चाहिँ त्यसलाई चाहिँ ऊहरू देखाएर उल्टै उसैलाई लुटेर पठाइन्छ कि यहाँ कतिपय कुराहरू त हेर्नु। त्यो पनि छ, हाम्रै विधामा छ कि। अब हामीले यसमै काम गरिरहेको छौँ, तर हामीलाई चाहिँ कस्तो हुन्छ भने अब म पनि 100% 100मा 100% काम गर्न सक्ने यस्तो हुनेवाला त केही होइन हेर्नु होइन। तर पनि हाम्रो इफोर्टले कतिको काम गर्छ भन्ने पनि हुनुपर्छ जस्तो लाग्छ कि ऊर्जाले कसरी काम गरिरहेछ होइन, मिल्छ मिल्दैन त्यसमा पनि भर पर्छ। हामीले गरेकै काममा पनि 80देखि 90% काम हुने हेर्नु है। 100मा 100 हुन्छ, मैले गरेको काम चाहिँ यस्तो भएन भने त भनेर औँलो ठड्याएर जिब्रो टोकेर गर्ने चाहिँ यो चाहिँ मलाई नि एउटा पागलपन जस्तो लाग्छ।
प्रोबाबिलिटी हो होइन, प्रोबाबिलिटीमा हुन पनि सक्छ नहुन पनि सक्छ।
हुन पनि सक्छ नहुन पनि सक्छ, दुइटामा एउटा हुन्छ होइन, कि हुन्छ कि हुँदैन होइन।
50 दुइटा।
हुनेवाला पऱ्यो भने हुन्छ, नहुनेवाला पऱ्यो भने हुँदैन त्यो।
अब निर्वाचन हुने त कन्फर्म भइहाल्यो होइन। अब हामी मौन अवधिमा छौँ, भोलि निर्वाचनको दिन छ, निर्वाचनको एक दिन अगाडि हामी यो इन्टरभ्यू गरिरहेको छौँ।
हजुर हजुर
अब निर्वाचनको प्रचार प्रसारबारे हामीले धेरै कुराकानी गर्न मिलेन, क्यान्डिडेटको बारेमा पनि हामीले कुराकानी गर्न मिलेन होइन।
हजुर, मिलेन, अहिले त मिलेन, अहिले त चुप लाग्नु नै बेस हुन्छ।
यो निर्वाचनले कतिको पोजिटिभ रिजल्ट दिन्छ जस्तो लाग्छ गुरु यहाँलाई? त्यो त कुरा गर्न मिल्यो होला नि त्यति त।
यस्तो छ, यो निर्वाचन चाहिँ कस्तो भने अब पछिल्लो समयमा जुन विश्वमा जुन घटना घटिरहेछ अहिले, यो जसले पनि निर्वाचित भएर आउने जो निर्वाचित सरकार छ उनीहरूलाई पनि त्यति सहज चाहिँ छैन हेर्नु होइन। र यसले चाहिँ देशमा अमन शान्ति कायम कसरी कायम राख्लान् गर्लान् भन्ने एउटा च्यालेन्ज पनि त्यत्तिकै छ। नेपाली जनता सामु धेरै खालका दुविधाहरू रहेको अवस्था देख्छु मैले चाहिँ अहिले, किनभने राज संस्थाको मुद्दा पनि त्यत्तिकै छ हेर्नु होइन। नयाँ शक्ति जेनजीको आन्दोलन पछाडि चाहिँ विकसित जुन घटनाक्रम छ यसले पनि अब जेनजी प्रतिनिधिहरूलाई कतिको समेटेर अगाडि ल्याउँछ भन्ने छ। जेनजीहरूले पनि कसैले काङ्ग्रेसलाई सपोर्ट गरिरहेको देखिन्छ, कसैले घन्टीलाई गरिरहेको देखिन्छ, कसैले एमालेलाई नै भित्र पनि जेनजीहरू छौँ भनेर कराइरहेको देखिन्छ होइन। अब साँच्चीकै जेनजीहरू चाहिँ अब खोइ कता हराए त्यो पनि थाहा भएन। त्यो भएर यो राजनीतिक मुद्दाले चाहिँ उयो 84को चुनावलाई चाहिँ 82तिर मात्रै खसारे हो कि जस्तो एक हिसाबले त देखिन्छ हेर्नु।
यो चुनावले पनि जेनजीको मुद्दा त सम्बोधन नहुने भयो नि सर, एक हिसाबले भन्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन माग उनीहरूले गरेका थिए र करप्सन अन्त्यको जुन माग गरेका थिए, करप्सन अन्त्य होला नहोला म त 100% त्यो हुन्छ भन्न सक्दिनँ, तर अरू उनीहरूले उठाएका मागहरू प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश खारेजी जस्ता मागहरू चाहिँ सबै यथावत नै रहने भए।
होइन, संविधानै यही संविधान जुन संविधान बनेको थियो पुरानै संविधान भनौँ गणतन्त्रको संविधान, त्यही संविधानमा टेकेर हुन लागेको यो निर्वाचनले अनि फेरि भोलि यही संविधानलाई मानेर टेकेर चाहिँ अगाडि आउने एउटा गठबन्धनवाला सरकार बन्ने हो भोलि बन्यो भने हेर्नु होइन। यसो संविधान परिवर्तनको त कल्पनै नगरौँ, यही भएको यथास्थितिवादीलाई पनि टेकेर अगाडि बढ्न गाह्रो छ अहिले। किनभने अब हामीले देखिरहेको छौँ हाम्रो अगाडि धेरै च्यालेन्जेसहरू छन्। वैदेशिक रोजगार एउटा बाँच्ने आधार थियो नेपालीहरूको, त्यो पनि गुम्ला गुम्ला जस्तो भइरहेको छ अहिले पछिल्लो घटनाक्रमले हेर्नु होइन।
त्यही त इरान बौलाइरहेछ होइन, अमेरिका बौलाइरहेछ।
त्यही त उता अब जुन एकदम त्यो अहिले जो उहाँ कति त मरि पनि सके हाम्रो वैदेशिक रोजगारमा गएका ऊहरू हेर्नु है। अब यो अवस्थाले गर्दाखेरि जुन भोलिको दिनमा जुन निर्वाचन हुन गइरहेको छ, पक्कै पनि अब हामी भोटरहरूको हिसाबले हामीले भोट दिनैपर्छ, हाम्रो कर्तव्य हो भोट दिने, सबैले भोट दिनुपर्छ, मलाई त्यस्तो लाग्छ होइन। किनभने हामीले पनि नागरिक भएको अनुभूति राज्यलाई गराउनु हाम्रो कर्तव्य हो नि त। त्यो हिसाबले म भोट दिनु हुँदैन भन्ने पक्षमा त छैन। तर भोट दिन जाँदाखेरि पनि यो मिश्रित प्रकृति प्रकारको चाहिँ एउटा जुन नतिजा आउँछ कि जस्तो लाग्छ कि यसले चाहिँ भोलिको दिनलाई अझ अन्यलतातर्फ लान्छ कि जस्तो लाग्छ मलाई आफूलाई व्यक्तिगत तरिकाले। किनभने तपाईँको कसैले पनि हामी देशलाई यसरी निकास दिन्छौँ भनेर मुद्दा अगाडि ल्याएको देखिँदैन कि। पुराना दलको र नयाँ दलको एउटा टसल मात्रै हो यो चाहिँ। एउटा पुरानाले चाहिँ नि पुरानोको जित हुने कि भनौँ न, पुरानाले नयाँलाई कारवाही गर्ने कि नयाँले पुरानालाई कारवाही गर्ने भन्ने एउटा त्यो परीक्षा जस्तो मात्रै देखिएको छ कि अहिले। त्यसले नेपाली जनतालाई खासै राम्रो रिजल्ट दिन्छ जस्तो लाग्दैन मलाई।
अब त्यो चुनाव पछाडि फेरि त्यो माइती घरमा ब्यानर बोकेर हिन्दू राष्ट्र चाहियो भनेर आउने डाम्नाहरूलाई चाहिँ गाला फुट्ने गरी हिर्काउनु पर्छ होइन सर? अब
हिन्दू राष्ट्र कसैलाई चाहिएकै छैन नि, यहाँ कसलाई चाहिएको छ र?
होइन, ती सब त्यो भन्नेवालाहरू अहिले कोही के बजाउँदै कोही के गर्दै होइन, तपाईँको त्यही पुराना र नयाँलाई चाहिँ तपाईँको भोट माग्ने हिँडेका छन् होइन।
एकदमै
तर हिन्दू राष्ट्रको एजेन्डा लिएर हिँडेकाहरूलाई चाहिँ समर्थन गरेर मैले देखिनँ होइन।
छैन तपाईँको।
तपाईँको मन्दिरमा, चर्चमा, मस्जिदमा अनि त्यो तपाईँको त्यो सत्सङ्गहरूमा जहाँ जहाँ पुगेका छन् सबै फरक फरक पार्टीहरूका मान्छेहरूलाई चाहिँ समर्थन उनीहरूले गरिरहेका छन्। अब भोलि फेरि हाम्रो धर्म मास्यो, हामीलाई त हिन्दू राष्ट्र चाहिने रहेछ भनेर मान्छे आयो भने चाहिँ अब तिनीहरूलाई चाहिँ त्यो प्रहरीले नि यसरी हान्नुपर्छ कि कठवासको लट्ठीले, त्यो लट्ठी भाँचिने गरी हान्नुपर्छ क्या सर, होइन?
होइन, यस्तो छ, हिन्दू सनातन भनेको कस्तो छ भने हिन्दू सनातन भनेको नि हाम्रो संस्कृतिलाई बोकेको एउटा संस्कार हो कि होइन, यसलाई जोगाउने हाम्रै कर्तव्य हो। अब अहिले यहाँ कस्तो छ भने पश्चिमाहरूले विभिन्न एङ्गलबाट विभिन्न कोणबाट अब हाम्रो
होइन, जसले तपाईँको हिन्दू, हामी हिन्दुत्व जोगाउँछौँ, हामी धर्म जोगाउँछौँ भनेर आफ्नो घोषणापत्रमा राखेकै छैन, तिनकै पछि लागेका छन्, अनि तिनलाई के भन्ने त मैले?
होइन, त्यो त धर्मको नाममा व्यापार चलिरहेको छ यहाँ। तपाईँले कस्तो कुरा बुझ्नु भएको छैन कि धर्मको नाममा धर्मलाई टेकेर तपाईँ ऊ चाहिँ एउटा कस्तो हुन्छ भने धर्मै नमान्ने मान्छेले धर्मलाई व्यापार गरेर खाइरहेछन् कि, धर्मलाई व्यापारको रूपमा प्रयोग गरिराखेका छ नि त। वास्तविक धर्म भने के हो, हिन्दू सनातन भने के हो होइन, यसको प्रकृति भने के हो, त्यो अध्यात्म भने के हो होइन, संस्कार भन्ने 16 संस्कार भने के हो, वेद पुराणहरूले के कुरालाई वर्जित गरेको छ, के कुरालाई स्वीकार गरेको छ, त्यो कुराहरूमा अहिले पछिल्लो समयमा 21औँ शताब्दीमा छौँ हामी। कतिपय कुरा त पुराना कुराहरू पनि होलान्, सबै मान्नुपर्छ भन्ने त छैन हेर्नु होइन। तर जति नयाँ कुरा जति हामीले जति यो विज्ञानले भनौँ होइन, विशेष गरी समयले जुन परिवर्तन हामीलाई दिएको छ त्यसलाई अँगालेर अगाडि हिँड्ने भन्दा नि यो हिन्दू सनातनलाई चाहिँ हामी खिचिटिउरी गरेर त्यसैको व्यापार गरेर अगाडि बढिरहेको देखिन्छ कि अहिलेको राजनीतिमा चाहिँ यसलाई चाहिँ प्रयोग मात्रै गर्ने। चुनावमा देख्नु भएन तपाईँको अहिलेका जनप्रतिनिधिहरूले कहाँ हो पनि म घन्टीलाई बेरेर, घन्टीलाई चाहिँ बोरा राखेर बेरेर चाहिँ नि राखेर रहेछ हेर्नु है, घन्टी चुनाव चिन्ह दिएर रहेछ एउटा उसमा निर्वाचन आयोगले है। अब मन्दिर नजिकै रहेछ, अब घन्टी बजाउन पाइएन त्यहाँ,
त्यो भ्रामक भन्ने आइसक्यो। अब कुन सत्य हो कुन छैन, मौन अवधिमा यस्ता समाचारहरू धेरै आउँछन्। तर हिजो धेरै त्यो घन्टी ग्याङहरूले सेयर त गरे, तर एउटा चाहिँ त्यो भ्रामक हो, निर्वाचन आयोगले त्यस्तो कुनै कार्य गरेको छैन भनेको छ। अब कुन पत्याउने मैले, कुन ठाउँको हो नि थाहा छैन, थाहा छ त?
अब थाहा छैन, त्यो त थाहा छैन।
अब कहाँ यहाँ पशुपतिमा घन्टी छोपेको छ र?
तथापि
यो चाहिँ नचाहिँदो कुरा क्या यो।
होइन नि निर्वाचन आयोग
यस्तो फेरि हाम्रो बुद्धि कस्तो रहेछ भने जे प्रचार गर्दै घन्टी ग्याङले त्यही पत्याइदिने क्या फेरि।
अहिले त यस्तो छ नि त, अहिले त तपाईँको पहिला पहिला के
अब त्यो हर्क साम्पाङले पत्याइदिए, अब हेर्नु न उहाँ मोदीले कसलाई दिएको शुभकामना भनेर हर्क साम्पाङ जतिको मान्छेले पनि
अमिताभ बच्चनले मैले देखिरहेको थिएँ, अमिताभ बच्चनले चाहिँ नि दिएको शुभकामना होइन, ए अहिले
अनि त्यो कुरामा त अब हुन त ल भनौँ न, हाम्रो आमा बुवाहरूलाई त बिचरा के थाहा त्यो आयो भन्ने, उहाँहरूले त सबैले पत्याउँछन् नि।
हो पत्याउँछन्, त्यही
यिनीहरूले घन्टे ग्याङहरूले कति राम्रो त्यो आइडिया लाग्यो न, किनभने तपाईँहरू जस्तो पढे लेखेका मान्छेहरूले त त्यो पत्याउनु भएन, घन्टी बोराले छोप्या भन्ने होइन।
यस्तै खालको होइन। हेर्दाखेरि अब
अब एक दुईवटा चेक गरेर पो हामीले थाहा पायौँ त, नत्र त मलाई पनि थाहा थिएन, म पनि हो कि भन्ने सोचेँ।
हो,
तिनकै तपाईँको उम्मेदवारहरूले सेयर गरेका छन् घन्टीको।
सेयर गरेका छन्, यसरी गरियो भनेर त्यो अझ मान्छेलाई थाहा होइन।
तर यो चाहिँ ठिक होइन।
यसको अब यो सोसियल मिडियाको दुरुपयोग पनि हो यो होइन, किनभने वास्तवमा स्पष्ट एउटा दुईवटा मान्छेलाई मैले एउटा कुरा चाहिँ युवराजजी, किन नेपालमा राजनीतिमा यति लालायित हुन्छन्, मन्त्री पदै छोडेर व्यापारै छोडेर किन राजनीतिमा आउँछन् भन्ने कुरो मैले एकचोटि आफैले सोचेको थिएँ कि किन रहेछ भन्नुहुन्छ भने राजनीतिमा बहुत एउटा के हुँदो रहेछ भने 5 वर्ष एकचोटिको लगानीले 5 वर्षसम्म आनन्द मोज मस्ती गर्न पाइँदो रहेछ। हेर्नु, उसले गरेका हरेक तलब पनि पाउने, भत्ता पनि पाउने, अब
तलब पनि पाउने, भत्ता पनि पाउने, सांसद विकास कोषको नाममा चाहिँ झ्याममा लाएर वार्षिक 5 करोड पनि चलाउन पाउने,
चलाउन पाउने, त्यहाँमाथि अब ठेक्का पट्टाबाट त्यति आउने, भन्सारहरूबाट त्यति भाग लागि आउँदो रहेछ दामासाहीमा हेर्नु है।
अझ त्यो खसी बाख्रा जसरी किनबेच हुने मौका पायो भने त अनि त्यो किनबेच हुँदाखेरि पनि 5-10 करोड आउने।
त्यो कति कति उनीहरूको भ्यालु नै कति कति, देश विदेश घुम्न पनि पाउने, एकचोटिको चुनाव जित्यो भने 5 वर्षसम्म मोज मस्ती गर्न पाउँदो रहेछ कि। त्यही भएर यिनीहरू मरी हत्या गरेर यिनीहरू जित्न खोज्दा रहेछन् हेर्नु है।
अनि त्यो जिन्दगीमा केही गर्न नसकेका डाम्नाहरू सबै फेरि उम्मेदवार बन्ने रहेछन् होइन, किन सांसद बन्न चाहने रहेछन् जिन्दगीमा होइन।
हो, उनीहरूलाई चाहिँ
अरू सबै फिल्डमा चाहिँ तपाईँको असफल होइन, एक दुईजना बाहेक है, फेरि अपवादमा केही एक दुईजना हुनुहुन्छ, सफल व्यक्तित्वहरू पनि आउनु भएको छ, उहाँहरूलाई नमन।
फेलियर भएको होइन सफल
तर जिन्दगीमा केही गर्न नसकेकाहरू, देश जलाउन हिँडेकाहरू होइन, काम न काजका बेरोजगारहरू चाहिँ सबै अहिले उम्मेदवार
एउटा कारण त्यो रहेछ। अनि अर्को कारण चाहिँ अब कानुनले अपराधी मानेका कहाँ जाने तिनीहरू, उनीहरूलाई राजनीतिले संरक्षण दिँदो रहेछ हेर्नु है।
हो र।
अनि राजनीतिमा गएपछि उनीहरूलाई कानुनै नलाग्दो रहेछ, कानुनभन्दा माथि हुँदो रहेछन् उनीहरू है। अनि त्यो भएर आफूले गरेको अपराधलाई ढाकछोप गर्नको निमित्त पनि उनीहरू मरी हत्या गरेर राजनीतिमा जाँदो रहेछन् उनीहरू, देखिएको त्यही छ अहिले है। अब उनीहरूले चाहिँ उनीहरू राजनीतिमा गएर कानुनमै उनीहरूको चलाउने भएपछि त उनीहरूलाई त कसले छुने, फेरि उनीहरू त कानुनभन्दा माथि भयो होइन। हिजो चाहिँ पारस शाहले गाडीले किच्दै गर्दाखेरि एउटा के अमर के उसलाई चाहिँ गर्दाखेरि कानुनले चाहिँ भएन, कानुनले चाहिँ कानुनको भित्र हुनु पर्यो राज संस्था भनेर चाहिँ संविधानको भित्र ल्याउनु पर्यो भनेर आवाज उठायो कि होइन, हो नि होइन।
पक्कै
भनेपछि त्यतिखेर त त्यस्तो आवाज उठ्थ्यो भने अहिले त कानुनभन्दा माथि भ्रष्टाचार भने के त, भ्रष्टाचारीलाई कारवाही किन नभएको त, अख्तियार दुरुपयोग अनुसन्धानको काम के
नयाँ सरकार बने पछाडि कारवाही होला जस्तो लाग्छ। यो हामीले गरेका असन्तुष्टिका कुराहरू नयाँ सरकार बने पछाडि चाहिँ केही हदसम्म पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई लाग्छ? म 0%, मलाई त लाग्दैन। किनभने एउटा यहाँ गल्ती नगर्ने कोही पनि छैन के, सबैको आफ्नो आफ्नो एउटा एउटा गल्ती छ। कोही सहकारीका केस छन्, कोही भ्रष्टाचारीका केस छन्, कोही कोही के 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 धेरै काण्डै काण्डमा सबैजना छन् हेर्नु होइन। कोही सिंहदरबारका केस जलाका केस छन्, कोही भनौँ न धेरै धेरै ठुल्ठुलो घोटालाहरूका केस छन्। अब यहाँ कस्तो छ भने तपाईँको एउटा अरूलाई कारवाही गर्दै गर्ने मान्छे यस्तो चाहियो कि जसले कुनै गल्ती नै गरे नगरे होस् कि, त्यस्तो व्यक्ति नै छैन यहाँ राजनीतिमा आइरहेको।
अनि धर्मगुरुहरू चाहिँ राजनीतिमा किन नउठ्या सर? उम्मेदवार बने त देखिन, एकजना समानुपातिक उम्मेदवार छन् क्यारे, तिनको पनि पृष्ठभूमिमा निकै विवादित छ। अब उनले पछि त सफाइ पाए के भन्ने पनि छ क्यारे होइन, धेरै मान्छेको पैसा चाहिँ डुबाएर उनी पनि छन् अहिले।
हजुर,
तर धर्म जोगाउनुपर्छ भने अरू बेला बोल्नेहरू अनि चुनावमा चाहिँ धर्मको लागि हामीलाई भोट दियो भनेर चाहिँ किन नआएको?
यस्तो हो कि धर्ममा कुनै पार्टी हुँदैन कि खास।
मोदीको त पार्टी थियो त नि,
होइन होइन, मोदी एउटा धर्ममा होला नि, तर धर्मको पार्टी होइन कि त्यो
तर धर्म जोगाउनको लागि मोदीले भूमिका त खेले त।
होइन। अब त्यो धर्म भयो भने उसले भोलि अर्को कोही आयो भने अर्को चिज होला, त्यसरी लिनु हुँदैन।
अब यहाँ मोदीको चाहिँ गुणगान गाउँछन् होइन, मोदीको चाहिँ फोटो राखेर लम्पसार चाहिँ पर्छन्,
हिन्दू सनातनमा हिन्दू सनातन कुनै पार्टीको होइन कि
बुझे। तर यही राजनीति रहेछ नि त, सबै कुराको मियो भने त, सबै कुरालाई बाँध्ने भने त राजनीति रहेछ।
होइन, त्यसमा चलाउँछन्, खेल्छन् त्यो।
देश जोगाउनको लागि, देश बचाउनको लागि राजनीतिमा त आउनुपर्ने रहेछ भन्ने कुरा तपाईँले नि बुझ्नुभयो होइन।
हजुर,
अनि आज तपाईँको धर्मगुरुहरू आइदिनु पर्थ्यो नि त,
यस्तो छ कि धर्मगुरुहरू चाहिँ कस्तो भने अन्तिम अवस्थामा त उठ्नै पर्छ हेर्नु होइन, किनभने अन्तिम
कहिले उठ्ने त? अन्तिम अवस्थामा त कृष्ण स्वयं आइहाल्नुहुन्छ नि।
अवस्थामा त उठ्नै पर्छ हेर्नु होइन। अब कल्की अब अवतार आउनै बाँकी छ, त्यो एउटा आशा गर्ने बाटो होला होइन। तर पनि एउटा धर्मको नाममा जसले सच्चा धर्मलाई एउटा धर्मगुरुहरूको एउटा गुरु भनेको एउटा इन्लाइटमेन्ट हो होइन, इन्लाइटमेन्ट हो। इन्लाइटमेन्टमा हामी नेपाली जनतालाई पुग्ने बाटो पनि अवरोध गरिरहेछ कि। यही हो राजनीतिले इन्लाइटमेन्टमा पुग्नलाई अवरोध किन गरिरहेछ भने कुनै पनि पार्टीहरूको खास एजेन्डा नहुनु, एक अर्कामा प्रतिशोधको राजनीतिको तर्फले चाहिँ नि जनतालाई चाहिँ निर्वाचनमा आउनलाई बाध्य गराइनु होइन।
त्यसले गर्दाखेरि नि भोलि नेपालको भविष्य चाहिँ उज्जवलतातर्फ कसरी जाला भन्ने कुरो चाहिँ अब बाटो अवरोधको बाटोमा ल्याएर नेपाली जनतालाई पनि खडा गरिएको छ जस्तो लाग्छ कि यसपालि यो चुनावले चाहिँ। किनभने एउटा नयाँ पुस्ता न राज संस्थाको बारेमा राम्रो खाका तयार भएको छ, न नयाँ जेनजीलाई चाहिँ सम्बोधन गरिएको छ। भोलि कुनै दिन निर्वाचनपछि पनि कुनै दिन फेरि जेनजीको आन्दोलन अघि तपाईँले भने जस्तो माइती घर मण्डेलाबाट सुरु भएर त्यो अनियन्त्रित भएर हिजोकै कुराहरू रिपिट नहोला भन्ने अवस्था छैन नि अहिले भोलिको दिनमा पनि।
अनि त्यति बेला सरकारले चाहिँ फेरि अब हुन त अहिले बाँकी नै छैन संसद भवन होइन, यहाँ सिंहदरबारभित्र रहेछ क्या नयाँ। साँच्चै गुरु मैले नबुझेको कुरा क्या एउटा, म अस्ति यस्तो एक राउन्ड हान्दा थिएँ क्या बाइकमा, अनि मेरो माइन्डमा के खेल्यो भने नि, संसद भवन जलाए होइन, सिंहदरबारभित्र समानान्तरले अर्को नयाँ संसद भवन बनाउँदैछ कि, थाहा छ तपाईँलाई?
हजुर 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 बनिरहेछ
बनिरहेछ क्या, 85% कति बनायो। सर्वोच्च अदालत जलाए होइन, पछाडिपट्टि नयाँ सर्वोच्च अदालत बनिरहेछ क्या। अर्को त्यहाँनिरै फेरि महान्यायाधिवक्ताको कार्यालय छ, त्यो चाहिँ नयाँ भवन रहेछ, त्यो चाहिँ जलाएनछन् कि। अनि यतापट्टि स्वास्थ्य मन्त्रालयको कार्यालय छ, त्यो त्यसको अप्सन छैन, त्यो पनि जलाएनन् क्या होइन।
त्यो पनि चलायो। हजुर हजुर
अनि यता कृषि विकास ब्याङ्कको पनि जलाएनछन् होइन। एउटा नयाँ भवन जलाएको भनेर चाहिँ जिल्ला अदालतको जलाएछन् क्या। अनि यिनीहरूले अप्सन जहाँ जहाँ चाहिँ छ नि नयाँ भवन बन्दैछ, त्यो चाहिँ छानी छानी जलाएको भने यो ऱ्यान्डमली अट्याक मात्रै गरे त होइन, प्री प्लान्ड हो भन्ने कुरा चाहिँ क्लियर छैन। किनभने सर्वोच्च जलायो भने त्यहाँ अर्को फङ्सन गर्नको लागि अर्को सर्वोच्च छँदैछ त्यहाँ। संसद भवन जलायो भने अब नयाँ संसद जुन निर्वाचित भएर आउन्जेलसम्म तपाईँको नयाँ त्यहाँ रेडी गर्ने भनिसकेको छ, याद गर्नुहोस् है। अब यो ठ्याक्कै जिल्ला अदालत जलायो, जिल्ला अदालतको पछाडिपट्टि त्यो अर्को उसको नागरिक उड्डयनको भवन चाहिँ भाडामा लिएर अहिले चलाइरहेको रहेछ होइन। अर्को के जलायो यिनीहरूले, सिंहदरबार त अब टाउको मात्रै जलायो, अरू प्रशासनिक भवनहरू यथावत छँदैछ होइन।
त्यो पुरा
अप्सन हेरी हेरी जलाएको रहेछ कि यिनीहरूले, यो चाहिँ भवनमा ट्याक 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 हान्ने भनेर होइन।
यस्तो छ। अब ठेकदारको नि मिले म त हो कि भन्ने बनाउनु त पिर भयो है।
हो कि बोल भन्नु त, हो कि भन्नु न, ठ्याक्कै जुन जुन भवनमा पुरानो पुरानो भवनबाट काम भएको छ त्यो पुरानो पुरानो भवन छानी छानी हानेको छ कि
यसो हेर्दाखेरि होइन, यस्तो हुँदो रहेछ। यो आन्दोलनमा कस्तो हुँदो रहेछ भने आन्दोलनमा चाहिँ एकै एउटा चाहिँ कस्तो हुन्छ, मौकाको फाइदा उठाउने भन्दो रहेछ क्या।
होइन। यो मौकाको फाइदा इन्स्ट्यान्ट जस्तो कस्तो हुन्छ भने, जनआक्रोश भने कस्तो हुन्छ भने नि, उसले त्यो चैत्र 15 गते गयो, उसले के भन्छ जडीबुटीको सन्चो कारखाना के भन्छ त्यसलाई, जडीबुटी प्रशोधन कारखानामा आगो लगाइदियो क्या, त्यो अल अफ सडन थियो क्या। उसले त्यो के भन्छ भाटभटेनी जलायो, अल अफ सडन थियो। तर यहाँ त छानी छानी भाटभटेनी देशभरिकै जलाइयो नि, त्यो त अल अफ सडन होइन होला।
हो त्यही त होइन। यहाँ कस्तो हुन्छ भने एउटा त्यो कतिखेर अब देख्नु भएन, जो बाटोमा भवनहरू जल्दै घरहरू जल्दै गर्दाखेरि एउटाले अर्को कहाँ पठाउँदो रहेछ, अर्कोले अर्को कहाँ पठाउँदो रहेछ। हेर्नु आफ्नै आफ्नोमा पार्टीभित्रको पनि कि अब कसका कार्यकर्ताले गएर कसो घर जला, त्यो गगन थापाले भनिरहेको थिए अब हाम्रो के अरे शेरबहादुरलाई चाहिँ पठाउनु गगनका तर्फका गयो अरे यो
होइन। यस्तो क्या सुन्न, नेताको घर जलाउन त उनीहरूका आफ्ना प्रतिद्वन्द्वीहरू गए, त्यो त क्लियर छ, त्यसमा त मैले डिबेटै गरिनँ। तर जुन हाम्रो सम्पदाहरू छन्, हाम्रा चाहिँ होइन सार्वजनिक सम्पत्ति छन्, ती सार्वजनिक सम्पत्ति पनि तपाईँको ठ्याक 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 नोट गरेर चाहिँ हानेर रहेछ क्या। किनभने नथिङ is planned.
होइन यो चाहिँ
जस्तो सर्वोच्च हान्नेले महान्यायाधिवक्ता कार्यालय बिचमा नयाँ भवन छ, त्यो किन हानेन, म त्यो चाहिँ सोचिरहेको थिएँ कि त्यो नयाँ भवन छ, सर्वोच्च हान्यो तर सर्वोच्चको पछाडिपट्टि अर्को सर्वोच्च बन्दैछ नयाँ भवन, याद गर्नुहोस् है। संसद भवन जलाए, उता संसद भवन अर्को बन्दैछ क्या, भनेपछि केही न केही चाहिँ यहाँ ट्विस्ट छ क्या। मैले अब किनभने मैले यो पहिला त्यो के भन्छ क्लु पत्ता लगाउन सकिरहेको छैन, केही न केही चाहिँ छ क्या।
हुनसक्छ। यो चाहिँ कस्तो भने यो चाहिँ एउटा मतियार भन्छ नि, जसले चाहिँ राम्रोसँग यसलाई चाहिँ रणनीतिक रूपमा जसले भूमिका खेल्न सक्छ उनीहरूले खेलेको पनि हुनसक्छ कि यसमा तपाईँले भन्दै गर्दाखेरि। किनभने राज्यका यो विभिन्न खालका भ्यू टावरदेखि लिएर जे जे खालका जे जे संरचनाहरू त्यतिखेर तयार गरिए होइन, तपाईँ हामीले खेतमा पुल बनेको देखाएको छैनौँ र वारीबाट चाहिँ नि पुल बनेको छ, पक्की पुल, पारीपट्टि गएपछि भिर छ, बाटै छैन हेर्नु, त्यस्ता ठाउँमा पुल बनेका छन्। यो चाहिँ कस्तो हुँदो रहेछ भने ड्राइभ कसले गरिरहेछ भन्ने कुरोमा यो पहिला पहिला यो हामीले बिचौलिया भन्छ नि, बिचौलियाहरूले कसरी फाइदा लिने राजनीतिको भन्ने कुरा चाहिँ अब प्रत्यक्ष नेताको संलग्नता होला नहोला त्यो अलग पाटो भयो। बिचौलियाले के गरिदिन्छन् भने राजनीतिलाई पनि चाहिँ प्रभावित नपार्छ, ठेकदारलाई पनि प्रभावित नपार्छ, अरूलाई पनि प्रभावमा पार्छ, आफ्नो कार्यकर्ता नि पोसिरहेको हुन्छ, बिचौलियाले गर्ने नि त्यही हेर्नु। अब राज्य कोषको सम्पत्तिलाई दोहन गरेर होइन दोहन गरेर चाहिँ त्यसको चाहिँ दुरुपयोग गरेर चाहिँ पुर्याउनेहरूको पनि यहाँ बिचौलियाहरूको पनि कमी छैन नेपालमा। हेर्नु, उनीहरूले फाइदा उनीहरूको जीवन उकास्ने, उनीहरूको चाहिँ जीवनयापन नै त्यसरी गरेर न उनीहरूको जागिर हुन्छ न उनीहरूको केही हुन्छ। रातारात उनीहरू पनि राजनीतिक कर्मीभन्दा बढी चाहिँ उनीहरू चाहिँ ठुल्ठुला महलहरू बनाएर ठुल्ठुलो चाहिँ ऊहरूमा हिँडिरहेको हुन्छन्। के त उनीहरूको आय स्रोत के त स्रोत त छैन हेर्नु भन्दाखेरि उनीहरूले यही कुराहरूमा उनीहरूले प्लानिङ गरेर उनीहरूले अगाडि बढिरहेको हुन्छन् कि त्यही अनुसारै उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि सोसियल मिडियालाई प्रयोग गरेर प्रभावमा पारेर होइन, जनतालाई चाहिँ त्यस्ता खालका आन्दोलित जनताहरूलाई चाहिँ प्रभावमा पारेर त्यस्ता खालका घटनाहरू घटाइएका हुन सक्छन्। यो कुरा चाहिँ तपाईँले अझ अनुसन्धान गर्नुभयो भने
होइन, हिजो दुर्गा प्रसाईले बनाएको भिडियो अनुसार त $3,50,000 आएको रहेछ भनेको झन्डै झन्डै 4 करोड रुपियाँ आएको रहेछ भन्ने त उनले तथ्यसहित सार्वजनिक गरेका छन् त त्यो भिडियोमा, हेर्नुभयो कि नै?
हुनसक्छ होइन, मैले हेर्न त हेरेको छैन, तर उनले जति पनि कुराहरू अगाडि ल्याइरहेका छन् दुर्गा प्रसाईले पछिल्लो समयमा त थुनामै हुनुहुन्छ क्यारे, उहाँ अस्तिको दिन समाते क्यारे होइन।
दुर्गा प्रसाई चाहिँ थुनामा पैसा पो रहेछ त गुरु, हेर्नु त यहाँ
ए त्यहाँ देखियो मोबाइलको कभर पछाडि पैसा राख्ने धेरै हुन्छन्।
पैसा नभएको बेलामा यहाँ जस्तो हेर्नु त दाइ, ए मोबाइलको कभरमा पैसा रहेछ क्या होइन। मैले कहिले
अझ लेडिजहरूको मोबाइलको कभरको पछाडि चाहिँ विशेष गरी पैसै हुन्छ धेरै जस्तो।
यो इमर्जेन्सी फन्ड रहेछ क्या यहाँनिर होइन।
एकदम एकदम हजुर।
जस्तो दुर्गा प्रसाईले चाहिँ जेलभित्र छन् कि बाहिर छन् भनेर जान्नको लागि होइन, is Durga Prasai is in jail भन्ने वेबसाइटै लन्च गरेर रहेछ क्या। अनि वेबसाइटै लन्च गरेर रहेछ होइन, यता सहकारी.मनी होइन, अनि अर्को बाख्रा के भन्ने गगन थापाको होइन, अहिले चाहिँ दुर्गा प्रसाईको बारेमा पनि त्यो वेबसाइट आएको रहेछ।
ए वेबसाइटै लन्च भइसक्यो है?
तर सरकारले के समात्ने, अदालतले छोड्ने, सरकारले समात्ने, अनि फेरि कहिले आफै हाजिरी जमानीमा छोड्ने होइन, यो के गरे मैले अलिक बुझिनँ कि।
यस्तो छ कि तपाईँको सरकारीका निकायहरू यसरी नै कमजोर बनाइएका रहेछन् के। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जसरी चाहिँ एउटा समन्वयमा चल्नु पर्थ्यो नि, यो समन्वय नभएको कारणले यो किनभने
समन्वय त रहेछ त, नत्र संसद विघटनको मुद्दा चाहिँ चुनाव पछाडि हुन्छ त, त्यसको केही औचित्य हुन्छ? जस्टिस डिलेड is जस्टिस, सुन्नु न, justice delayed is justice denied भनिन्छ क्या।
होइन, त्यो त प्रयोग गर्यो, त्यो त कामै छैन भनेको नदिनु सरह नै हो।
ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो। अब भोलि निर्वाचन हुँदैछ, निर्वाचन पछाडि त्यसको जेसुकै भर्डिक्ट आए पनि त्यसको त केही औचित्य रहेन।
रहेन, कामै भएन।
त्यो न्याय पायौँ त हामीले। हामी त के चाहन्थ्यौँ भने संसद पुनर्स्थापना होस् भन्ने चाहन्थ्यौँ म त पर्सनली, किनभने यदि संविधान जोगाउनु छ भने संसद पुनर्स्थापना हुनुपर्थ्यो, नत्र भोलि अर्को हुलडबाजहरू आउँछन्, उनीहरूले पनि देश चलाउँछन्। अस्ति त पुरानो पुरानो भवन जलाए, उनीहरूले नयाँ नयाँ भवन जलाउँछन्, अनि फेरि प्रधानमन्त्री बन्छन्। एक दिन दुर्गा प्रसाई फेरि छुटेर तिनले देश जलाउँछन्, तिनी प्रधानमन्त्री बन्छन्।
होइन, यो अहिले कस्तो भने मैले खास भन्न खोजेको कस्तो भने सरकारी संयन्त्रहरूलाई कसरी चाहिँ यिनीहरूको यो एक आपसमा चाहिँ मिल्दैन रहेछ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका भन्ने कुरा मैले एकचोटि हेरेको थिएँ कि के रहेछ भने यो स्थिर सरकार र यो दुई तिहाईको सरकार नहुँदाखेरिको दुई तिहाई सरकार हुँदा दम्ब हुने, अब डोनाल्ड ट्रम्पै बनिहाल्नु पर्ने फेरि होइन, दुई तिहाई भयो भने डोनाल्ड ट्रम्प बन्दो रहेछन् कि फेरि होइन। अब अहिले उसको इगोले गर्दाखेरि अब इरान यो
डोनाल्ड ट्रम्प नबने नि केपी ओली बन्ने रहेछन् कि त संसद विघटन,
त्यही त म भन्दैछु, इगोको पावर त्यस्तो हुँदो रहेछ क्या।
त्यही त,
हिजो दुई तिहाईको हामी दुई तिहाईवाला हो, त्यस्ता मुला जेन्जी सेन्जीले त्यो दुई तुई छ भनेर चाहिँ नि त्यो हल्का रूपमा लिएर केपी ओलीले लिइँदै त त्यही दम्बले गर्दाखेरि चाहिँ त्यत्रो घटना घटेन।
त्यही दम्ब त हो नि।
मान्छे त मरे मरे विद्यार्थी ती बिचरा भाइ बहिनीहरू मर्दै, उनीहरू मर्दै गर्दाखेरि देशका यत्रो चाहिँ नि अरबौँको सम्पत्ति पनि नष्ट भयो हेर्नु होइन। यसै त गरिब राष्ट्र भनेर हाम्रो नेपाललाई हेरिन्छ भनिन्छ होइन। त्यहाँ यहाँ भएका अलिअलि सरकारी संयन्त्रहरू पनि नष्ट गरियो भनेपछि यिनीहरूले वर्षौँ लगाएर बनाएको संविधानको तागत पनि देखियो, संविधानको जरा पनि देखियो। त्यही संविधानमा टेकेर फेरि भोलि निर्वाचन हुँदैछ। त्यही निर्वाचनले ओहो निकास दिन्छ भने हामी मक्ख छौँ कि फेरि। मलाई त बडा दया लाग्छ हामी आफैप्रति कि।
सुन्नु न, तपाईँले के भन्नुभएको थियो नि 2025 फायरको इयर हो होइन, यो 2025मा चाहिँ आगो सम्बन्धी निकै हुन्छ, युद्धहरू छेडिने सम्भावनाहरू हुन्छ भन्नुहुन्थ्यो।
हजुर
तर 2026को फेब्रुअरी पछाडि चाहिँ अलिक मत्थर हुन्छ भन्नुभएको थियो, तर यसो हेर्दाखेरि त सिङ्गो मिडल इस्ट आगोको लपेटामा छ होइन।
होइन,
अब चाइना, अमेरिका, इजरायल, अब सबै कता कता होइन, कस्तो युद्धमा आउने हो, कस्तो परिस्थिति बन्ने हो, अब एकदमै अन्यलको वातावरण भयो नि त गुरु।
यस्तो छ, यो कस्तो छ भने अहिले अलिकति डोनाल्ड ट्रम्पको एकल निर्णयले गर्दाखेरि यो अवस्थाहरू सिर्जना भइरहेछ होइन। यो एउटा हामीले पहिला पनि बोलेका थियौँ कि एउटा के फाइल भन्ने रहेछ, एउटा
एप्स्टिन फाइल्स।
एप्स्टिन फाइल्स भन्ने एउटा डोनाल्ड ट्रम्प लगायत त्यहाँका चाहिँ वरिष्ठ उहरूको एउटा टापु के काण्ड रहेछ। त्यो काण्डबाट डाइभर्ट गराउनुको लागि चाहिँ यो विभिन्न यो मिडल इस्टतिर चाहिँ नि यो चाहिँ हानेको हो भनेर अमेरिकाभित्रै पनि डोनाल्ड ट्रम्पको उनी आफै अल्पमतमा परेर उनकै पद पनि धरापमा हुन सक्ने अवस्था देखिन्छ। अब मैले ज्योतिषीय हिसाबले जुन तपाईँले प्रश्न मलाई सोध्नुभयो, ज्योतिषीय हिसाबले चाहिँ मैले त भन्नै पर्छ, किनभने जुन 9 नम्बर भनेको फायर इलिमेन्ट हो हेर्नु, 1 नम्बर भनेको वाटर इलिमेन्ट हो कि सूर्य ग्रह हो, सूर्य ग्रहलाई वाटर इलिमेन्ट मान्छ यो न्युमरोलोजीमा। वाटर इलिमेन्ट भएको हुनाले राजनीतिक स्थिरता कहीँ न कहीँ शीतलतातर्फ जानुपर्छ, यो मेरो भनाइ नै थियो पनि, रहन्छ पनि, हो पनि होइन, हुने पनि हो। तर यसले कहीँ न कहीँ जुन पछिल्लो समयमा एउटा आगजनी चाहिँ एउटा बढी चाहिँ ऊ भएको छ, यो चाहिँ एउटा कसैको घमण्ड, कसैको इगोको कारण भइरहेको छ जस्तो लाग्छ मलाई। यति भन्दा भन्दै प्रकृतिले दिने दुःख छँदैछ फेरि है। अब समुद्रिक कुराहरू अधिक पानी, अब वर्षा हुने होइन, अधिक चाहिँ यो वर्ष चाहिँ बढी क्षति पुग्ने त्यो त छँदैछ है। तर पानीले बढी दुःख दिन्छ हो
आगोले भन्दा यो वर्ष पानीले बेसी दुःख दिन्छ भन्नुहुन्थ्यो, तर आगोले नै दुःख देला जस्तो पो लाग्यो त।
होइन। आगो त्यो हेर्दै अब यो कस्तो भने अब हामीले पनि एउटा बोल्ने पनि एउटा आधार हुन्छ हेर्नु होइन, किनभने मलाई चाहिँ जे जे हो त्यही हुन्छ जस्तो लाग्छ है। किनभने मैले म जान्ने भएर यस्तो भने नि होइन, जुन तत्त्वले जे भन्छ त्यही नै कुरालाई मैले चाहिँ इन्फ्लुएन्स गर्ने बताउने हो नि त।
एक्सक्युज मी।
त्यो भएर मलाई अझै पनि के लाग्छ भने जुन क्षति आगोले गरिरहेछ होइन, त्योभन्दा बढी त वाटर इलिमेन्ट पानीबाटै क्षति हुनेवाला छ अझै।
अब त्यो बेस क्याम्प, अमेरिकी बेस क्याम्प राख्न दियो भनेर कतारमा इरानले आक्रमण गर्यो होइन, कुवेतमा पनि तपाईँको आक्रमण गरेको भन्ने छ, तर पछि कुवेतकै डिफेन्स सिस्टमले हानेको भन्ने पनि छ, विभिन्न खालको कुरा छ।
हजुर हजुर
साउदीको तपाईँको ओइल रिफाइनरीमा पनि अट्याक गरेको भन्ने कुरा छ। अहिले फेरि त्यहाँ चाहिँ इरानले गरेको होइन भनेर आफूले भनिसकेको छ होइन। कतिपयले चाहिँ त्यसलाई पनि वारमा ल्याउनको लागि चाहिँ इजरायल आफैले अट्याक गरेको भन्ने छ होइन। अब यस्ता मिक्स्ड कुराहरू वारमा चाहिँ त्यो वार फिल्डमा मात्रै खटिँदो रहन्छ, सामाजिक सञ्जालमा पनि खटिँदो के भन्छ वार हुँदो रहेछ क्या।
देखिन्छ।
जसरी हाम्रो चुनाव चाहिँ ब्यालेट पेपरमा मात्रै होइन, त्यो सामाजिक सञ्जालमा पनि चुनाव भइरहेछ नि, त्यस्तै गरी त्यो
हो हो हो, प्रधानमन्त्री नै सामाजिक सञ्जालबाटै आयो अहिले।
सामाजिक सञ्जालबाटै आउने रहेछ।
हो
वार पनि सामाजिक सञ्जालमा बेसी चल्दो रहेछ होइन। न्युजहरूको पनि त्यो इन्फर्मेसन ओभरफ्लो यति धेरै हुँदो रहेछ कि कुन जेन्युन कुन होइन भन्ने कुरा नै पत्याउन गाह्रो। तर अब नेपालमा पनि जुन किसिमको भू राजनीतिक चलखेल छ, यहाँ चाहिँ अब के भन्छ बेस क्याम्प राख्न दिने हो, त्यही बेला चाहिँ यो ऊ भइरहेछ। अब एकचोटि त एसपिपी पासै गरे पनि हो, हामीलाई एसपिपीमा इनलिस्टै पनि गरेको हो।
हो, होइन एमसिसी आयो, हो
हेर्नुहोस् त, त्यसो भयो भने भोलि कतारमा खस्न सक्ने ती मिसाइलहरू हाम्रा देशमा पनि त खस्न सक्छ नि होइन, कुवेतमा खस्न सक्ने ती फाइटर प्लेनहरू हाम्रा देशमा पनि खस्न सक्छ नि।
मिसाइलहरू
अनि यी के भन्छ यो पिआरधारीहरू, नागरिकताधारीहरू त हेलिकप्टरको पुच्छर समातेर प्लेनको पाङ्रा समातेर भाग्लान्, तपाईँ र हामी चाहिँ कहाँ भाग्ने हो गुरु?
यिनीहरू त पहिला पहिला म एउटा स्टोरीहरू पढ्थेँ, कार्टुनहरू हेरिन्थ्यो होइन, यो उपन्यासहरू पढिन्थ्यो। के त्यहाँ हेर्दाखेरि मैले एउटा कुरा के धेरै जस्तो कथाहरूमा स्टोरीहरूमा एउटा के हुन्थ्यो सब्जेक्ट भन्ने विषय भने काहीँ खजाना हुन्थ्यो होइन। अहिले पनि गेमहरूमा हालेको छ त्यो कुराहरू, कुन कुन गेममा छ, कुनै खजाना हुन्छ कि कुनै सुनको खानी हुन्छ कि खानी होइन, त्यो खानीमा चाहिँ बाहिरपट्टिका लुटेराहरू गएर चाहिँ त्यहाँका जो खानीवाला त्यहाँका धनीहरूलाई चाहिँ लखाटेर कुटेर लखाटेर त्यो खानीको उत्खनन गरेर सबै आफ्नो बोरामा हालेर आफ्नो उसमा लगेर अनि त्यहाँ चाहिँ खाली बनाएर छोडिदिने त्यो गेममा अथवा त्यो कथाहरूमा त्यस्तो कुरा प्रसङ्गहरू जोडिन्थ्यो कि पहिला पहिला। अहिले ठ्याक्कै त्यो कुरा चाहिँ प्र्याक्टिकल्ली ल्याइरहेको लाग्छ कि यो अहिले पछिल्लो समयको राजनीति हेर्दाखेरि।
हो त, त्यो तेल नभएको भए इरानमा किन हान्थ्यो होइन?
किन आन्थ्यो
त्यो स्ट्रेट अफ हर्मुज चाहिँ इम्पोर्टेन्ट भएरै तपाईँको अहिले इरानमाथि उनीहरूले आफू अनुकूलको सत्ता निर्माण गर्न खोजिरहेका छन्।
खोजिरहेको
भनेपछि हामी कहाँ पनि केही भएको कारणले गर्दा जुन ट्रेजर हामी कहाँ छ त्यो हामीले देखिरहेको छैनौँ, हामी कहाँ नि केही भएको भएरै चाहिँ उनीहरूले यहाँ आफू अनुकूल सत्ता निर्माण गर्न खोजिरहेका छन्।
हो भएको कारणले उनीहरूले एकदमै त्यही हो, एक्ज्याक्ट कुरा त्यही हो। भोलि उनीहरूको उद्देश्य के पनि हुनसक्छ भने बुझेर के गर्ने, तपाईँ हामीले बुझेर गर्छौँ चाहिँ के?
यति कुरा नेपाली जनताले किन नबुझ्यो होला के?
अब कि त हामी आतङ्कवादी बन्नु पर्यो कि त
नै भोलि त डिसिसन हाम्रो हातमा छ नि त।
होइन।
एक दिनको लागि निर्णय गर्ने अधिकार हाम्रो हातमा छ क्या।
भोलि तपाईँ
त्यो एक दिनको निर्णयले नि हामीले भोलि त्यो मिसाइलहरू हाम्रो टाउकोमा बर्साउनेछौँ क्या।
त्यो त हो, त्यो हो, त्यो चाहिँ नेपाली जनताले सुझबुझका साथ त्यो गर्लान् नै पनि होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने यो पछिल्लो समयमा अमेरिकाको एउटा परिचालित भनौँ होइन, अब विदेश अमेरिकाबाटै विशेष गरी परिचालित शक्तिहरूबाट भोलि तिब्बतको विरुद्धमा होइन, अथवा अहिले नजिक इन्डियाको सँग नजिक देखिए तापनि भोलि इन्डियाकै विरुद्धमा, चाइनाको विरुद्धमा यदि यहाँको राजनीति गयो भने भोलि अघि तपाईँले भने जस्तो मिसाइल त हाम्रै टाउकोमा आउनेवाला छ नि त होइन।
अब पिआरधारीहरू त भाग्छन् नि, तपाईँहरूमा चाहिँ भाग्ने कहाँ भने क्या होइन, त्यो सिटिजनसिप भएकोहरू त भाग्छन्।
त्यही त उनीहरूलाई त अलरेडी कार्ड छ
त्यो देख्नु भएन, अशरफ घानी पैसाको ब्याग चाहिँ सबै लान नसकेर एउटा त गाडीमै क्या डलर भएको ब्याग एउटा त गाडीमै छोडेर भाग्यो क्या बिचरा।
छोडेर हो अफगानिस्तानबाट
त्यो अफगानका गरिब मान्छेहरू चाहिँ तपाईँको त्यो उसको पाङ्रामा झुन्डेर के भन्छ भाग्न खोज्दाखेरि खसेर मरे।
भाग्न खोज्दाखेरि उनीहरू खसेर मरे होइन। त्यो अवस्था यहाँ चाहिँ कस्तो भने नेपालमा वास्तवमा हामीले राणा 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 भनेर हामीले कति गाली गर्छौँ कतिले है। राणाहरू जति देशभक्त त कोही रहेन रहेछन् कि वास्तवमा। उनीहरू देशभित्रै खाए, देशभित्रै गरे है, देशलाई जोगाए, श्री 3सम्म गए, श्री 5लाई पनि राखे है। हामीले पटक पटक भन्ने गरेका छौँ
होइन, देश बाहिर लगेर नि सिद्ध्याएको छ नि, त्यो हामीले नबुझे मात्रै हो। कति जङ्गबहादुरको भ्रमणमा कति खर्च भयो त्यो अहिलेको हिसाबमा क्यालकुलेसन गर्नुहोस् न। जङ्गबहादुरको बेलायत भ्रमणमा कति खर्च भयो, लाउरा बेललाई कति खर्च गरे, त्यति मात्रै हिसाब गरौँ।
होइन। अहिले
तर देशभक्त चाहिँ हो है फेरि जङ्गबहादुर राणा पनि, तिनले जङ्गे पिल्लर नगाड्दै भए नि त्यस पछाडिको कुनै शासकले पनि गाडेको छैन।
नगाड्दा भयो अहिले छैन छैन हो, जङ्गे पिलर गाडेर होइन, देशभक्ति एकदमै थियो
त्यो जङ्गे पिल्लर होइन त्यति नगाडेको भए नि आज हाम्रो देशको सिमाना कहाँ भनेर खोतलेर हेर्ने।
होइन। कानुनै तपाईँको ढड्डा पल्टाएर अहिले हेऱ्यो भने त्यही जङ्गबहादुरले बनाएकै कानुन लागू हुँदो रहेछ यहाँ। हामीले त कतिपय कामहरू गर्न खोजिरहेको त हो नि, त्यसमा त्यो अगाडि बढ्न त दिँदैन। जस अहिलेको जुन एउटा मैले चाहिँ एउटा यो जुन जेनजी आन्दोलनको दिन तपाईँ हामी पनि सँगै थियौँ हेर्नु होइन, तर म सँगै थियौँ है, तपाईँ हामी एउटै तपाईँकै स्टुडियोमै थियौँ हामी माथिल्लो
ए त्यो दिन हामी सँगै थियौँ है। फेरि हामी चाहिँ कस्तो सर होइन, हामी कस्तो मूर्ख रहेछौँ। त्यो दिन हामी देश चलाउन गएको भए हामी नै उम्मेदवार हुने रहेछौँ नि। त्यो दिन चाहिँ हामी के भन्छ, अब सरकारले कर्फ्यू लगाएको छ भने कोठाभित्र बस्यौँ होइन, माथि छतमा गयौँ, ओहो सिंहदरबार जलेछ होइन भनेर दुःख व्यक्त गऱ्यौँ।
जलेछ भन्यो, दुःख मनाउ गऱ्यौँ होइन।
अब त्यो दिन फेरि सबै त्यहाँ जलाउन जानेहरू होइन, देखि जले तेरो देश भनेर नारा लाउनेहरू उम्मेदवार फेरि
अनि कतिले त मारामारै भयो भन्छन् हजुर होइन, ढोका पछाडिबाट सामान लिएर जाने नि त भयो अरे नि त त्यहाँ कति त होइन, त्यो भयो होला होइन।
ए त्यो त भयो नि होइन। कसरी चाहिँ गयो त भने कि कर्फ्यू लगाएको थियो, फेरि त्यो त जेनजीको आन्दोलन भनिएको थियो, भोलिपल्ट पनि जेनजीकै आन्दोलन भनिएको थियो होइन।
हो
तपाईँ हामीले चाहिँ राज्यलाई सम्मान गरेर गएनौँ, हामी अलिक मूर्ख रहेछौँ, अलि हामी आउटडेटेड रहेछौँ क्या है।
गएन, त्यो हाम्रो अलिक मिलेन पनि होला होइन। यो कस्तो भने नेपालको अब जेनजी भनेको जेनजीले गरे नि होइन, हेर्दाखेरि त्यहाँ है, अब हामी पनि थियौँ त्यहीँ होइन। अब त्यहाँ न जेनजी समूहका युवाहरू थिए त्यहाँ धेरै, अब त्यहाँ चाहिँ अब अकस्मात कहीँबाट ल्याइएका आइएका तर एकदमै आक्रोशित समूहहरूको भिड थियो त्यहाँ होइन। अब उनीहरू के का लागि लडिरहेछन् भने थाहा छैन, अब के उद्देश्य गर्न चाहिँ चाहन्छन् पनि थाहा छैन। उनीहरू त एउटा त्यो भिड थियो नि त त्यो एक किसिमको होइन। त्योभन्दा पनि अचम्म त गणतन्त्रको जग चाहिँ बडा लर्खरिएको रहेछ जस्तो चाहिँ लाग्यो, किनभने एउटा
गणतन्त्र मात्रै हेर्नु छ, देशकै जग लर्खरेको देखेँ क्या मैले।
होइन त्यही त होइन होइन व्यवस्था त होइन, तपाईँको देश सकिएकै अवस्था हो नि, अन्यलमा न त्यहाँ केले काम गरेको छ, बिचरा सुरक्षा निकायका पुलिसहरूले कुटेर मर्नु पर्यो, त्यो 3 जना पुलिसहरू मरेन
एउटा व्यवस्थालाई मात्रै किन दोष दिने, त्यो बेला देशै पनि त सकिन सक्थ्यो नि त्यो बेलामा होइन। धन्न अमेरिका थियो र देश जोग्यो के सर होइन, नत्र त भारतले त ल है अस्थिर हुने भयो भने झनै दौड्या होइन त। त्यो 72 सालको भूकम्पमा सबभन्दा पहिला दौड्याएको भन्नु न, त्यही भारतीय सेना होइन।
हो आइसक्यो।
अस्ति पनि दौडेर आइसक्थ्यो क्या।
अब यो कस्तो भने यो भूराजनीतिक उसमा फाइदा लिने होइन, अनि त्यसपछि बाह्य हस्तक्षेपका लागि एउटा निगरानी गर्नको लागि
अनि लियो भने पनि कोही बोल्ने रहेछ त। ल हेर्नुहोस्, आज इरानमाथि जसरी अट्याक गर्यो नि बलियो देशले, नेतान्याहुसँग हात मिलाए मोदीले, याद गर्नुभएको छ?
हजुर ए याद गरेस् देखिरह
अहिले मान्छेलाई के भन्छ नि, यहाँ बसेर एक दुईवटा बुद्धि बिग्रेका बुद्धिजीवीहरू नि यसरी खुसी भएको छन् कि खामिनी मारिएको चाहिँ उनीहरूलाई दसैँ आ जस्तो भएको छ क्या, यति खुसी मनाएका छन् होइन।
स्ट्याटस
त्यो इरान भन्ने सोभरेन राष्ट्र, भेनेजुएला पनि एउटा सार्वभौम राष्ट्र हो र इरान पनि एउटा सार्वभौम राष्ट्र हो।
हो सुपर
त्यो सार्वभौम राष्ट्रमाथि अट्याक गर्दाखेरि उनीहरू यसरी खुसी भएको छन् कि मानौ होइन तिनको आफ्नै जानी दुश्मन मारियो जस्तो लाग्छ कि।
एकदम
कुनै दिन त्यो नेतान्याहुसँग हात मिलाएर मोदीले नि नेपालमा अट्याक गर्यो भने नि, अनि हाम्रो सार्वभौम राष्ट्रमाथि अट्याक गर्यो भने नि, अनि तिनका पनि वासस्थान कहाँ भागेर त अमेरिकै जाने होला। एकचोटि त श्राद्ध त्यही गर्दै थिए। ल मान्नुहोस् न, गर्छै गर्दैन।
होइन गर्छन् गर्छन् यिनले हो।
यदि हामी उनीहरूको लागि थ्रेट भयो भने तपाईँ लेखेर राख्नुहोस्, चाइनाले पनि गर्न सक्छ, इन्डियाले पनि गर्न सक्छ अट्याक।
त्यो त अवस्था त अहिले पछिल्लो समयको जुन भूराजनीतिक उसमा चाहिँ फाइदा लिन खोज्ने जस्तो किन अमेरिकाको नेपालप्रति इन्ट्रेस्ट किन बढ्यो त एक्कासी होइन? अब त्यो त देखिएको छ नि त होइन। अब भोलिको दिनमा दलाई लामा भयो, तिब्बत नजिकै छ हेर्नु, सिमानासँगै जोडिया छ होइन, तिब्बत छ, तिब्बतलाई चाइनाले कुन नजरले हेर्छ, त्यो तिब्बत चाइना विरोधी गतिविधि नबढोस् भनेर यहाँ चाहिँ विभिन्न खालका ऊहरू गर्दै आएको थियो। त्यसमा पनि एउटा हाम्रो एउटा चाहिँ यो भूमिलाई चाहिँ प्रयोग गर्न अथवा यहाँ चाहिँ खेल्नको लागि त कहीँ प्रयोग हुँदै छैन भनेर चाइनाले पछिल्लो समयमा विभिन्न मिडियाबाट असन्तुष्टिहरू पनि पैदा गरिरहेछ हेर्नु। अब त्यसै गरी भारतले पनि अब बाहिरको शक्तिहरू आएर, नयाँ शक्तिहरू आएर चाहिँ यहाँनिर चाहिँ देशलाई अस्थिरता बढ्यो भने हामीलाई पनि सुरक्षित रहन सक्दैनौँ भन्ने भारतलाई पनि थाहा छ। भनेपछि यो दुईटाको चेपमा बसेको यसै पृथ्वीनारायण शाहले दुई ढुङ्गाको बिचको तरुल भने होइन नि त नेपाललाई, होइन? अब त्यो हिसाबले अब भोलि अब यहाँ चाहिँ नेताहरू अब त्यही रहेछ हेर्नु, दुई चारजना यताउता भयो भने अब हेलिकप्टर सेलिकप्टर कता हो, पिआरसिआर कहाँ कहाँ छन्, भाग्ने रहेछन् नेताहरू त होइन। अब जनताहरूको त खुट्टा राख्ने ठाउँ पनि हुँदैन कि भोलिको दिनमा, जता गए पनि बारुद, जता गए पनि मिसाइल, जता गए पनि रकेट होइन। त्यस्ता खालका कुराहरू हामीले सुन्दै आएका कुराहरू भोलि हामीले भोग्नु पर्दैन भन्ने छैन कि, किनभने भोलि हाम्रा शाखा सन्ततिले त यही भूमिमा बस्नुपर्छ नि त, यही भूमिमा हुर्किनुपर्छ नि त होइन। उनीहरूको भयो नि त, हाम्रो त ल सिद्धियो ल, हामी मरेरै जाउँला केही छैन, तर पनि हाम्रा शाखा सन्ततिहरूले, तपाईँका हाम्रा बच्चाहरूले होइन, यो उर्वरा भूमिलाई बन्जर बनाउनेतिर किन अग्रसर भइरहेछन् अहिले, किन बुझ्दैनन् भन्ने कुरा चाहिँ अलिकति नेपाली जनतालाई पनि प्रश्न नपारिसकेको र यो अहिले भएर हुन गइरहेको चुनावले पनि स्पष्टता खाका देखाएको चाहिँ छ जस्तो चाहिँ लाग्दैन कि मलाई। यसले पनि भुमरीमै हाल्नको लागि तयार गरिएको डिजाइनमा नेपाली जनतालाई पनि लगेर भर्खारेमा गुन्द्रुक खाँदा त खाँदिँदैछ जस्तो लाग्छ। किनभने मैले कुन चाहिँ पार्टीलाई कुन चाहिँ दललाई दिएँ भने देशले निकास पाउँछ त मलाई भन्न सक्छ कसैले? कसैले सक्छ भने मलाई भन्नु, म त्यसैलाई दिउँला होइन। तर कसैको पनि त्यस्तो खाएकै छैन जसले साँच्चै देशलाई निकास दिन्छ कि। अब पुरानो गणतन्त्रका नेता, गणतान्त्रिक नेताहरू हिजो देखेकै हो, नयाँ भनाउँदा पनि हिजो संसदमै बिल्ला फुली लगाएर उतै थिए, अब नयाँ पनि एकत्रित भएर आउन सकेनन् हेर्नु। एउटा दुईवटा चाहिँ एक दुईजना हामीले त पहिला पनि भन्ने गर्थ्यौँ नि, बालेन शाह, के अरे हाम्रो हर्क साम्पाङ, गोपी हमाल जस्ता चाहिँ नयाँ उदाएका स्वतन्त्र रूपमा उदाएका नेताहरूले चाहिँ देशलाई निकास दिन्छन् कि भनेर हाम्रो थटले काम गरेका थियो नि त्यतिखेर होइन। तर अहिले त काहीँ न काहीँ गएर उनीहरू पनि स्वार्थमा रहेछन् भन्ने कुरो देखियो हेर्नु। उनीहरूबाट नै आशा गर्ने ठाउँ त रहेन एक दुईजना बाहेक होइन। भनेपछि उनीहरू गएर काहीँ, किनभने अब जुन पार्टी पहिला थिए तिनै पार्टीको बिचमा निर्वाचन भएर आयो नि त। अहिले नयाँ पार्टी त उही निर्वाचन आयोगमा दर्ता मात्रै, कसैको एक सिट आउनेवाला छैन, केही छैन, छ नाम मात्रैको लागि दर्ता भए, कसैले चाहिँ अब अध्यक्ष हुनुपर्ने त रहर पुरा गर्छन् होइन। त्यही हो गर्ने, हालिमुहाली गर्ने त यिनै दलले हेर्नु, चाहे रासपाले गर्नुहोस्, चाहे काङ्ग्रेसले गरोस्, चाहे एमाले गरोस्, त्योभन्दा एक्स्ट्रा नयाँ पार्टी त आउनेवाला छैन कोही पनि हेर्नु।
ल ठिकै छ गुरु, अब निर्वाचन पछाडि फेरि पनि भेटेर संवाद गरौँला होइन।
हस्।
समय दिनुभयो, एकदमै धेरै धन्यवाद यहाँलाई।
हस्, नमन सबैमा, शुभ निर्वाचन 2082 सबैलाई।
हस्।